दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने दर्शक महानुभावहरू च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे सुखद खबर आएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा पनि उनको पार्टीले जित्ने लगभग निश्चित भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षीहरूले दुई दुई जना गरेर रवि लामिछानेलाई भेटेका छन्। सुलभले भन्छन् केही छनक दिनु भएन। आखिर को होला त रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वार? आज दर्शक महानुभावहरू सार्वजनिक गरिने भएको छ। यता भने दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा गएर के नेपालको बारेमा नेपालको लिपुलेखको नेपालकै हो भनेका छन् त? यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पछिल्लो समय दर्शक महानुभावहरू राजनीतिक प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल त हालेका छन्, तर दर्शक महानुभावहरू यो भने पक्का पक्की राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उल्टा गिन्ती नभएर यी भ्रष्टाचारी नेताहरूका उल्टा गिन्ती हुन्। हो दर्शक महानुभावहरू, रवि लामिछाने लामो समयदेखि पत्रकारिता हुँदै जनताको आवाज बनेका मात्रै होइनन्, जीवनमा कठिनाई भोगिरहेका गरिब, असहाय र पीडितहरूलाई सहयोग गरेर समाजमा लोकप्रिय बनेका व्यक्ति हुन्। उनलाई धेरैले जनताको साथी भनेर पनि समेत चिनेका छन्। तर राजनीतिमा प्रवेश गरेपछि भने रवि लामिछानेलाई विभिन्न आरोप प्रत्यारोपले घेर्न थालिएको छ। उनका शुभेच्छकहरूको भनाइमा जनताको सेवामा लागेका रवि लामिछानेलाई योजनाबद्ध रूपमा राजनीतिक खेलमा फसाइएको छ र फसाइँदैछ। उनले अहिलेसम्म विपन्न परिवारका उपचार खर्च, विपद पीडितहरूलाई राहत, शिक्षामा वञ्चित बालबालिकाहरूलाई सहयोग गर्दै आएका छन्। तर राजनीतिमा सक्रिय भएपछि प्रतिपक्षीहरूले व्यक्तिगत र राजनीतिक हिसाब किताबका कारण उनलाई बदनाम गर्न खोजिरहेका छन् र दर्शक महानुभावहरू उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यति बेला जेलमा हालेका छन्। उनले अहिलेसम्म विपन्न परिवारका उपचार खर्च, विपद पीडितलाई राहत, शिक्षामा वञ्चित बालबालिकाहरूलाई सहयोग मात्रै गरेका छैनन्। धेरै अन्यायमा परेका, विदेशमा यतिकै रहेका नेपालीहरू र विदेशबाट नेपाल आउन नसकेका लासहरू समेतमा उनले दर्शक महानुभावहरू सहयोग गरिरहेका थिए। समाजसेवीबाट लोकप्रिय नेता बनेका रवि लामिछाने भने जनतालाई आफू सधैँ साथ दिने प्रतिबद्धता दोहोऱ्याएका छन्। उनका शब्दमा, मलाई फसाउन खोज्छन् तर म जनताको सेवाबाट पछाडि हट्दैन। दर्शक महानुभावहरू, यसले जनतामाझ प्रश्न खडा गरेको छ। समाजसेवीको हैसियतमा सहयोगी रवि किन राजनीतिक भित्रिँदा मात्रै विवाद र आरोपमा तानिए? यति बेला प्रश्न चौतर्फी घेरामा पुगेको छ। त्यसैले दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? रवि लामिछाने साँच्चीकै एउटा नेपाली जनताको लागि उनी पत्रकार हुँदाखेरि नै नेपाली जनताहरूले एउटा देउताभन्दा कम मान्ने थिएनन्, तर अहिले उनको चर्को कतिपय ठाउँमा आलोचना भएको। दर्शकवृन्द, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेद्वार बन्न चाहेका 9 आकांक्षीहरूले आज सभापति रवि लामिछानेलाई कारागारमा भेट गरिरहेका छन्। भेटका लागि उपलब्ध गराइने नियमित समयमा उनीहरूले भेट गरेका हुन्। यसैबीच कारागारमा हरेक दिन 11 बजेदेखि 3 बजेसम्म थुनुवालाई भेट्न पाइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 9 जना आकांक्षीहरू 11 बजे नै कारागार पुगेका थिए। त्यसपछि उनीहरूले एक पटकमा 2 जना गरी आलो पालो गरी भेटिरहेका छन्। एक्ला एक्लैले भेट्दा धेरै समय लाग्ने भएकाले कारागार प्रशासनले दुई दुई जना भेट्न आग्रह गरेको थियो। स्रोतका अनुसार प्रत्येकले करिब 10 मिनेट कुराकानी गरिरहेका छन्। सुलभ खरेल र पार्थिवेन्द्र उपाध्यायको जोडीले सबैभन्दा बढी समय करिब आधा घण्टा लिएका थिए। भेटेर निस्किए पश्चात खरेलले सभापतिले उम्मेद्वारका विषयमा कुनै पनि सङ्केत नगरेको बताएका छन्। उनले भने, मलाई आशा थियो उहाँले केही सङ्केत गर्नुहुन्छ भन्ने, तर कुनै पनि छनक दिनु भएन। अरूभन्दा बढी समय कुराकानी गरेको बारे उनले भने, हामी दुवैजना कानुनको विद्यार्थी र राजनीतिज्ञ ज्ञान पनि बढी भए।
बढी भएकाले कुरा लम्बिएको हो। दिउँसो सचिवालय बैठक बसेर टुङ्ग्याउने हो, मलाई पनि सचिवालय बैठकपछि मात्रै थाहा हुन्छ भन्नुभयो उनले सुनाए। रासपाका कतिपय सचिवालयका नेताहरूलाई समेत जनताले चिन्दैनन्, तर तपाईहरू सबैतिर परिचालित भइसक्नुभयो भन्दै रविले आकांक्षीहरूलाई हौसाएका छन्। एक आकांक्षीका अनुसार रविलाई राखिएको कोठाको ढोका आज खुल्ला छाडिएको थियो र उनीहरूले बसेरै आरामसँग कुराकानी गरेको जानकारी प्राप्त भएको छ। रवि लामिछानेलाई दर्शक महानुभावहरू जति धेरै कष्ट दिन खोजे तापनि यति बेला दर्शक महानुभावहरू रवि लामिछाने कुनै पनि डर डगमगाहट देखिएको छैन। यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग गरेका कुराकानीलाई लिएर यति बेला भारतीय विस्तारवादहरूमाझ रुवावासी चलेको छ। भारतीय मिडियामा यति बेला निकै ठुलो हैलाखैला मचिएको छ। लिपुलेकमा भारतसँगको सहमतिबारे चिनिया राष्ट्रपति सी जिनपिङसँग केपी शर्मा ओलीले आपत्ति जनाएपछि यति बेला भारतीय मिडियाहरूले रैलो गरिरहेका छन्। नेपालको भूमि लुट्ने भारतीय विस्तारवादहरू बीच यति बेला बेचैन भएको छ। परराष्ट्र सचिव अमृत राईका अनुसार शनिबार दिउँसो भएको भेटवार्ताका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त भूभागबारे भएको सहमतिको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट रूपमा आपत्ति जनाएपछि भारतीय विस्तारवादहरूको रुवावासी भएको हो। नेपालका निकै धेरै भूभागहरू हडपेको भारतले लिपुलेक पनि हडप्न खोजिराखेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा गएर सी जिनपिङसँग प्रष्ट रूपमा आपत्ति जनाएपछि भारतीय मिडिया, भारतीय नेता, भारतीय विस्तारवादहरू यति बेला रोइलो गरिराखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग लिपुलेकलाई व्यापारिक मार्ग बनाउने भारतको सहमतिका विषयमा आपत्ति जनाएका छन्। परराष्ट्र सचिव अमृत राईका अनुसार शनिबार दिउँसो भएको भेटवार्ता क्रममा प्रधानमन्त्री ओलीले उक्त भूभागबारे भएको सहमतिको बारेमा प्रधानमन्त्री ओलीले स्पष्ट रूपमा आपत्ति जनाएका हुन्। नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्ग बनाउने विषयमा चीन र भारतबीच भएको सहमतिका विषयमा मैले राष्ट्रपति सी जिनपिङसँग स्पष्ट रूपमा आपत्ति रहेको कुरा राखेको छु, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै राईले भनेका छन्। सन् 1816 को सुगौली सन्धि बमोजिम महाकालीपूर्वका भूभागहरू सार्वभौम मुलुक नेपालका भएको स्पष्ट छ। यस मामिलामा चीनले नेपाललाई सहयोग गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। सो क्रममा राष्ट्रपति सी जिनपिङले मुन्टो हल्लाएको बताइएको छ। अर्थात् नेपाललाई सहयोग गर्छौँ, भारतीय विस्तारवादलाई जसरी पनि परास्त गर्छौँ भन्ने उनको सङ्केत रहेको बताइएको छ। भेटका अवसरमा दुई देशबीचको मित्रवत सम्बन्ध र सहकार्यका विविध क्षेत्रमा कुराकानी भई सम्बन्ध र सहकार्य अभिवृद्धि गर्न दुवै देशका संयन्त्र अग्रसर हुने निदो गरेको पनि राईले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आजै चीनको औपचारिक भ्रमणमा गएका थिए। प्रधानमन्त्री ओलीले हिजै चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए। एससीओ शिखर सम्मेलनमा भाग लिन 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली चीन पुगेका हुन्। दर्शक महानुभावहरू, नेपालको जमिन लुट्ने र हडप्ने बानी परेको भारतीय विस्तारवादहरूको यति बेला रैलो प्रकष्ट देखिएको छ सामाजिक सञ्जालभरि। तपाईहरूले यदि नेपालको लिपुलेक हाम्रै हो, नेपालकै हो, भारतीय विस्तारवादहरूलाई हडप्न दिँदैनौँ भन्ने जस्तो लाग्छ भने यस भनेर कमेन्ट लेख्नुहोला र यो भिडियोलाई एउटा लाइक गर्नुहोला। यता नेकपा एमालेका नेता विष्णु रिजालले नेपालको चीनसँग भने कुनै सीमा विवाद तथा समस्या नभएको दावी गरेका छन्। सामाजिक सञ्जाल एक्समा उनले लिपुलेकका बारेमा नेपालले पहिलोपटक कुरा राखेको भन्दै।